कहिलेकाहीँ कथा भन्दा भन्दै महिनावारी होला, हैन? कथा त छोड्नु भएन नि। अझ हामीले त महिनावारी हुँदाखेरि सब सुतेर बस्छन् 5 दिन, उहाँ त काम गरिराख्नु भएको छ, राम्रो सत्कर्म गरिराख्नु भएको छ भनेर हामीले धन्यवाद दिनुपर्ने होइन।
हाम्रो धर्ममा पछिल्लो समयमा यति धेरै विकृतिहरू भित्रिएको छ, त्यो भनेर साध्य छैन। किनभने हाम्रा देशका आफूले आफूलाई महान गुरु ठान्ने गुरुहरू, आफूले आफूलाई आचार्य ठान्ने आचार्यहरू र आफूलाई आफूलाई एकदमै विद्वान ठान्ने महाविद्वानहरूले हाम्रो धर्मलाई एकदमै दुर्गन्धित तुल्याउने कामहरू गरिराखेको छन्। यो बिचमा वेदिका बहिनीले जुन कुरा उठाएको थियो त्यो एकदमै सही मुद्दाहरू थियो। हेर्नुहोस्, उहाँलाई पनि यी धर्मकै ठेकेदारहरूले मिसगाइड गरिदिएर अहिले उहाँलाई गुमनामको जिन्दगी बाँच्न बाध्य पारिदिएको छ, होइन? यहाँ त धर्मको नाममा माफियागिरी गर्नेहरू कति छन् कति छन्, धर्मको नाममा दलाली गर्नेहरू कति छन् कति छन् भनेर साध्यै छैन, होइन? मैले यसो किन भनेको भन्नुहुन्छ भने एकजना आफूले आफूलाई महान गुरु ठान्ने यी गोरुको कुरा सुनौँ, त्यस पछाडि म बोल्छु।
महिला हो त उहाँलाई महिनावारी हुँदैन। कहिलेकाहीँ कथा भन्दा भन्दै महिनावारी होला, हैन? कथा त छोड्नु भएन नि। अझ हामीले त महिनावारी हुँदाखेरि सब सुतेर बस्छन् 5 दिन, उहाँ त काम गरिराख्नु भएको छ, राम्रो सत्कर्म गरिराख्नु भएको छ भनेर हामीले धन्यवाद दिनुपर्ने होइन। महिनावारीलाई आज दोष देख्नेहरू सबै अन्धभक्तहरू हुन्। यसरी हामीले बुझ्नुपर्छ। महिनावारी कुनै दोष होइन, यो प्रकृतिको नियम हो, हरेक महिलालाई हुन्छ। महिनावारी भएन भने पो किन भएन, रोग हो, ओहो के लाग्यो मलाई भन्ने हुन्छ त। महिनावारी हुन्छ, कथा पनि चल्दै गर्छ। यसरी हामीले अगाडि कुराहरू बुझ्नुपर्छ। वेदिकाजीलाई त म एउटा आग्रह गर्न चाहन्छु, उहाँ श्री वैष्णव सम्प्रदायको हो। श्री वैष्णवका बाबाजी हैन, साधु सन्त महन्तहरू हैन, आबाल ब्रह्मचारी लेख्नेहरू हैन, तिनका काण्डहरू निकाल्नुहोस् न। उहाँले एउटा महिला निम्बार्क सम्प्रदायको भगवान श्री कृष्णको कथा गर्ने एकजना पूज्य माता हुनुहुन्छ, उहाँलाई अट्याक गर्ने, तर आफ्नै वरिपरि भएका आफ्नै सम्प्रदायमा भएका विकृतिहरू उहाँले नखोल्ने, त्यो त सारा संसारलाई थाहा छ। त्यही पनि आफ्नो सम्प्रदाय हो, आफ्नो गुरुजन हो भनेर सबैजना मौन हुनुहुन्थ्यो। तर आज अब वेदिका केसीजी साँच्चीकै नेपालको अन्धविश्वासको विरुद्ध उहाँले साँच्चीकै बोलिराख्नु भएको छ भने श्री वैष्णव सम्प्रदायका आचार्यहरू, धर्माचार्यहरू, गुरुहरू उहाँहरूको बारेमा खोल्नु पर्यो क्या। उहाँहरूले खासमा खोल्ने भन्ने कुरा पनि हुँदैन क्या। गलत काम के हो त भन्दाखेरि आफूले जे प्रचार गरिराखेको छ त्यसको विपरीत काम गर्नु त्यो गलत हो। तर आफूले संवैधानिक रूपमा कुनै अपराध गरेको छैन भने त्यो कुनै अपराध होइन, कानुनी रूपमा कुनै अपराध गरेको छैन, दण्डको अधिकारी भएको छैन भने त्यो अपराध होइन। कानुन संविधानभित्र बसेर जे जे कर्महरू गर्छ, आफ्नो वाक स्वतन्त्रताको प्रयोग गर्छ भने त्यो कर्म गलत होइन। त्यसरी हामीले बुझ्नुपर्छ क्या।
अब यस्ता गोरुहरूलाई तपाईँ के भन्नुहुन्छ? कथा वाचन गरिराखेको बेलामा रक्तस्वला भएपछि के कथा वाचन गर्न छोडेर हिँड्नु? कथा वाचन गर्नु परेन? महिला हो, रक्तस्वला त होला नि त। एउटा कुरा के हो भने महिनावारी भनेको केटी मान्छेहरूको प्राकृतिक कुरा हो, प्रकृतिले दिएको कुरा हो, यो हामी सबैलाई थाहा छ, सबैलाई थाहा छ हामी। तर महत्त्वपूर्ण कुरा के हो भने अहिले त हाम्रो घर परिवारहरूमा त नर्मल्ली मान्न छोडिसकेका छ मान्छेहरूले, होइन? नमानुन् पनि। महिनावारीको टाइममा आफ्नो घरकै आइमाईहरूलाई पनि जान दिँदैनौँ भनेपछि पूजा कोठामा त्यत्रो महान कार्य तपाईँको त्यो सप्ताह नमाह होइन, तपाईँको पुराणहरू लगाउँदाखेरि अनि एउटा धर्मगुरुले के भन्दैछ भने महिनावारी भएको बेलामा पनि कथा वाचन गर्दाखेरि केही फरक पर्दैन भनिरहेछ। कस्तो सोच हो क्या? एटलिस्ट हाम्रो बाबुबाजेहरूले चाहिँ नबुझेर गरे होला नि रे, ठिक छ, नबुझेरै बार्न लगायो होला रे, तर अहिले त हामी मोडर्न युगमा बाँचिरहेको छौँ नि त, होइन? आधुनिक युगमा बाँचिरहेको छौँ नि त। महिनावारी भएको टाइममा चाहिँ महिलाहरूलाई एकदमै बिल्कुलै रेस्ट चाहिन्छ 5-6 दिन भनेर भन्छौँ हामी। नर्मल्ली उहाँहरूको शरीरदेखि मेन्टल्ली परिवर्तनहरू कति धेरै आएको हुन्छ त्यो 6-7 दिनमा, होइन? हामी सबैलाई थाहा पनि छ। त्यो एउटा क्रिटिकल टाइममा पनि कथा वाचन गर्नु भनेको त्यो कहाँसम्मको बुद्धिमत्ता हो भने क्या। मलाई लाग्छ त्यो बुद्धि नभएको मान्छेले भन्ने कुरा जस्तो लाग्छ, होइन? एटलिस्ट तपाईँको सरसफाइका दृष्टिकोणले पनि त त्यो ठिक भएन नि। त्यो भगवान्को आस्थाले भरिएर मान्छेहरू त्यहाँ पुगेको हुन्छ, कति पवित्र मन बोकेर त्यो ठाउँमा पुगेको हुन्छ मान्छेहरू। तर एउटा महिनावारी भएको नारीले त्यहाँ कथा वाचन गर्दैछ भन्ने कुरा त्यो आस्था बोकेर गएको मान्छेले थाहा पायो भने उसको मनमा के बित्ला, यो कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ क्या मलाई। मलाई थाहा छ कतिपय मान्छेहरूले ए महिनावारीलाई ठुलो विषय इस्यु बनायो भन्ने भन्छ पनि होला मान्छेहरूले, होइन? तर तपाईँको घरमा महिनावारी नबार्नुहोस्, डजन्ट म्याटर, होइन? तर हामीले ठुल्ठुलो पूजा आगा गर्दाखेरि, होइन, पुराणहरू लगाउँदाखेरि, कथा वाचनहरू गर्दाखेरि, महायज्ञ लगाउँदाखेरि, होइन, नवमी लगाउँदाखेरि, सप्ताह लगाउँदाखेरि तपाईँको मण्डपमा बसेर यार त्यो के अरे व्यादासनमा बसेर कथा वाचन गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ सुहाउँदै सुहाएन भन्ने कुरा चाहिँ मेरो मनमा लागेर मैले भिडियो बनाएको हो। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला।